ट्रेन्ड कायम रहनु भनेको रास्वपाको प्रष्ट बहुमत आउनु भयो। रास्वपाको प्रष्ट बहुमत आउनु भनेको बालेन शाहलाई प्रधानमन्त्री निर्वाचित गर्नु होला नि, होइन? कि तपाईँहरू फेरि संसदीय दलमा नेता छान्ने भन्नेतिर लाग्नुहुन्छ?
यसमा त मेरो विचारमा बालेन शाहलाई प्रधानमन्त्री छान्ने भन्ने कुरामा त धेरै दुविधा छैन भन्ने नै हो। किनभने यो चाहिँ यहाँनिर हेर्नुपर्ने कुरा चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउने प्रस्ताव कसको हो भन्दाखेरि रास्वपाको श्रद्धेय सभापति रवि लामिछानेको प्रस्ताव हो र त्यसलाई चाहिँ रास्वपाको केन्द्रीय कमिटीले त्यसलाई इन्डोर्स गरेर अगाडि लिएर गएको स्थिति हो। र चाहिँ त्यो सभापतिजीले पार्टी हाँक्ने र बालेन शाहजीले चाहिँ वरिष्ठ नेताजीले चाहिँ सरकार हाँक्ने भन्ने खालको त्यो एकदमै प्रष्ट समझदारी अनुसार हामी अगाडि बढिरहेको स्थिति हो। त्यसले गर्दा त्यहाँ कुनै अलमल हुन्छ भन्ने मलाई लाग्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य रमेश पौडेल सर, स्वागत छ।
धन्यवाद।
कतिको उत्साहित हुनुहुन्छ?
जरुर। अब यो नेपाली नागरिकहरूले, नेपाली मतदाताहरूले चाहिँ एउटा ऐतिहासिक रूपमा चाहिँ यो आफ्नो मत जाहेर गर्नुभएको छ र नेपालका विगतका चुनावहरूसँग तुलना गर्न खोजियो भने हामीले 15 सालतिरै पुग्नु पर्ला जस्तो तरिकाले कुनै एउटा पार्टीलाई यो स्तरको चाहिँ मत व्यक्त गर्नुभएको छ। म पार्टीको तर्फबाट, व्यक्तिगत तर्फबाट पनि धेरै उत्साहित छु। मतदाताहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु।
अहिले हामी कुराकानी गरिरहँदा 100+ स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिएको छ। एक ठाउँमा निर्वाचनको परिणामै आइसक्यो। सो अझ यसको कोइन्सिडेन्ट भनौँ, हिजो सँगै काम गरेको रन्जु दर्शनाजी, तपाईँसँगै काम गरेको एउटा साथी जसलाई तपाईँहरूले वर्षौँदेखि संसदमा देख्न चाहनु भएको थियो, उहाँ नै पहिलो रास्वपाबाट निर्वाचित हुने सांसद पनि बन्नु भएको छ। यो रुझान अपेक्षित हो?
यसमा हामीहरू के थियो भन्दाखेरि यो एउटा सुविधाजनक बहुमतको ठाउँमा पुगिन्छ भन्ने खालको आकलन चाहिँ थियो। त्यो खालले हामीले चाहिँ आफ्ना विचारहरू प्रवाह गर्दाखेरि, त्यो मत माग्दाखेरि त्यो कुरा राखेका पनि थियौँ र अहिले चाहिँ त्यो आकलनलाई पनि उछिनेर अलिक अगाडि जान्छ कि जस्तो पनि देखिराखेको छ। तपाईँले रन्जु दर्शनाको प्रसङ्ग उठाउनुभयो, यो अलिकति हाम्रो लागि एउटा इमोसनल क्षण पनि हो, किनभने हिजो विवेकशील अभियान आजभन्दा 12 वर्ष अगाडि सुरु हुँदै गर्दाखेरि त्यहाँबाट चाहिँ यो विभिन्न आरोह अवरोहहरू पार गर्दै आज यहाँ आएर चाहिँ आज यो एउटा सुखद संयोग बनेको छ कि यो रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ विजय अभियानको पहिलो झन्डा फहराउने संयोग चाहिँ रन्जु दर्शनालाई जुरेको छ। त्यो अर्थमा मैले एउटा विवेकशील अभियानले पनि एउटा आफ्नो उत्कर्ष, आफ्नो एउटा मुकाम फेला पारेको भन्ने अर्थमा मैले लिएको छु।
कसरी सम्झिनुहुन्छ रन्जुलाई? तपाईँले त हामीले भन्दा पहिला मलाई लाग्छ हामीले नोट गर्न थालेको चाहिँ जति बेला डाक्टर गोविन्द केसीले यो स्वास्थ्य सुधारको अभियान चलाउनु भयो, त्यो अभियानमा देखेको। त्यस पछाडि तपाईँहरूले काठमाडौँ महानगरपालिकाको मेयर बनाउन खोज्नुभयो, जेसुकै कारणले होस् रिजल्ट प्रतिकूल आयो, तर आज 82मा सांसद बन्नु भएको छ।
यो चाहिँ अब त्यतिखेर भर्खर +2 गरेको एकदम चुलबुले चञ्चले एकजना किशोरी त्यसरी विवेकशील अभियानमा जोडिएर त्यही पनि निर्धक्कसँग अलिकति आफूभन्दा उमेरमा परिपक्व मान्छेहरूलाई पनि निडर भएर प्रश्नहरू गर्ने, क्रिटिकल्ली विचारहरू राख्ने, आफ्नो सहभागिताहरू विभिन्न कार्यक्रमहरू क्याम्पेनहरूमा दर्शाउने, त्यो हिसाबले मैले रन्जु दर्शनालाई स्मरण गर्छु। र रन्जुले पनि यो एक दशकमा आफूलाई आफ्नो व्यक्तित्व विकास, शैक्षिक योग्यतादेखि अरू विभिन्न खालका चाहिँ अब चुनाव लडेका, महानगरमा लडेको, पछि संसदमा लडेको त्यस्ता खालको अनुभवहरू, पार्टी एकीकरण गरेर त्यहाँ काम गरेको, विभाजनको पीडा भोगेको, यी सबैहरू अनुभवहरू लिँदै लिँदै रन्जु दर्शना पनि आज खारिएर एउटा त्यो ठाउँमा पुग्नुभएको छ। र मलाई लाग्छ यो खास गरी काठमाडौँ 1 नम्बर क्षेत्रका मतदाताहरूले रन्जु दर्शनालाई आफ्नो सांसदको रूपमा छनौट गरेर 100% न्याय गर्नुभएको छ भन्ने मलाई लाग्छ।
यसो भन्दै गर्दा फेरि प्रतिस्पर्धी रविन्द्र मिश्र पनि कुनै समय सहकार्य गरेकै मित्र हुनुहुन्थ्यो। राजनीति त अलि निर्ममै हुँदो रहेछ, होइन?
तपाईँले उहाँको पनि नाम लिनुभयो। म खास गरी अब यो क्षणमा म उहाँको विषयमा अरू धेरै भन्न चाहदिनँ। उहाँ हाम्रो व्यक्तिगत रूपमा हाम्रो मित्रता आफ्नो ठाउँमा छँदैछ, तर पनि चुनाव निर्वाचन भनिसकेपछि एकजना विजयी हुने हो। त्यसमा चाहिँ अब त्यो विजयको ताज आज रन्जु दर्शनाजीले पहिरिनु भएको छ। म रविन्द्रजीको पनि सुस्वास्थ्यको उहाँको चाहिँ म कामना गर्छु। राम्रोसँग उहाँको जीवन, राजनीतिक जीवन, व्यक्तिगत जीवन अगाडि जाओस् भन्ने म भन्न चाहन्छु।
यो अहिले हामीले काठमाडौँ 1 को कुरा गऱ्यौँ। काठमाडौँको बाँकी सबै निर्वाचन क्षेत्र, काठमाडौँ जिल्लाको 10वटा मध्ये 9वटा, ललितपुरको 3 र भक्तपुरको 2टा निर्वाचन क्षेत्र। थोरै सुरुमा यसको अलिकति कुरा गरौँ न। तपाईँहरूको पार्टीले अघिल्लो पटक नै असाध्यै राम्रो मत पाएको, प्रत्यक्षतर्फ जितेको पनि क्षेत्रहरू थियो। निर्वाचन घोषणा भए पछाडि तपाईँहरूको पक्षमा जुन लहर देखियो, त्यो लहर देखिसके पछाडि पनि मानिसहरूको प्रतिक्रिया कस्तो थियो भने काठमाडौँमा चाहिँ के हो के हो, यदि हामीले प्रतिस्पर्धी पार्टीको पदाधिकारी लेभलकै टिप्पणी हेर्ने हो भने पनि रास्वपा कहाँ चाहिँ जान्छ र, ओह्रालो लाग्न थालिसक्यो नि, सेचुरेसन काठमाडौँमै सुरु भइसक्यो नि भन्ने टिप्पणीहरू प्रतिस्पर्धीले समेत गरेको, अरूले पनि काठमाडौँमा चाहिँ यो पटक बढ्ने ठाउँ चाहिँ छैन कि रास्वपाको भन्ने खालका प्रेडिक्सनहरू पढ्न, हेर्न, सुन्न पाइन्थ्यो। अब अहिले आएको रुझान हेर्ने हो भने Kathmandu valley almost clean sweep.
लगभग त्यस्तै देखिन्छ। र तपाईँले अहिले भन्नुभएको विषयमा चाहिँ मलाई चाहिँ त्यो विषय हामीसँग पनि मान्छेहरूले भन्नुहुन्थ्यो, तिमीहरूको पहिला जितेका मान्छेहरू प्रति मतदाता असन्तुष्ट हुन सक्छन् भन्ने खालको कुराहरू, अथवा एउटा अर्को कोणबाट भन्दाखेरि तिमीहरू चाहिँ सहरमा पो लोकप्रिय छौ त, अथवा गाउँतिर तिमीहरूको प्रभाव त्यति परेको छैन भन्ने पनि कुराहरू हुन्थ्यो। तर त्यसलाई चाहिँ एउटा कुरामा चाहिँ हामीभित्र पनि एउटा के प्रष्टता चाहिँ थियो भनेदेखि अहिले तपाईँको सहर र गाउँ भनेर तपाईँले त्यसरी धेरै चहकिलो सीमा रेखा तपाईँले कोर्ने ठाउँ पनि छैन जस्तो लाग्छ कि हामीले हेर्दाखेरि। जस्तै तपाईँ आज जुन स्मार्टफोन तपाईँ र म यहाँ बसेर चलाइराखेको छौँ, अब मेरो घर सिन्धुपाल्चोकको बारबिसे हो, त्यो बारबिसेको माथि पहाडको गाउँमा बस्ने कुनै म सरको भाइ बहिनी दाजु दिदी दाजुले पनि त्यही फोन चलाइराखेको छ। अनि त्यसले गर्दाखेरि इन्टरनेटमा जे कुरा तपाईँ हामी हेरेर विचार बनाउँछौँ, सामाजिक सञ्जाल जे चलाउँछौँ, उनीहरूले पनि त्यही चलाइरहेको छ। त्यसले गर्दाखेरि यो खास गरी अवेरनेसको दृष्टिकोणले, चेतनाको दृष्टिकोणले चाहिँ अब बिस्तारै त्यो रेखा अलिकति सहर र गाउँको सीमारेखा चाहिँ मेटिँदै गएको एउटा देखिन्छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने रास्वपाको विचार दृष्टिकोणहरू यो सहरी इलाकाबाट बाहिर फैलिन पनि धेरै सजिलो भयो भन्ने लाग्छ। र काठमाडौँको हकमा पनि जुन ढङ्गले त्यो पहिलाको भनिएको थियो कि अब पहिला जितेका मान्छेहरू नजित्न सक्छन् भन्ने थियो, अब अहिले चाहिँ जुन खालको जनमत अभिव्यक्त भयो त्यो चाहिँ त्यो निकै उचाइबाट भयो भन्ने लाग्छ। किनभने यो चाहिँ सामान्य एउटा चुनाव एकदम प्रतिस्पर्धात्मक भएर जित्ने मात्रै भन्दा पनि तपाईँले हरेक क्षेत्रकै तपाईँले त्यो मतको प्याटर्न हेर्नुभयो भने तपाईँको र चाहिँ विजयी हुने उम्मेदवार जो रास्वपाको हुनुहुन्छ अहिले धेरै र उपविजेता हुने उम्मेदवारको मतको चाहिँ त्यो फरक हेर्नुभयो भने त्यो चाहिँ त्यो एउटा सामान्य जितारभन्दा व्यापक छ भन्ने लाग्छ।
त्यस्तो के जादु गर्नुभयो एकदमै त्यो लहरभन्दा पनि अर्को अब केही सञ्चार माध्यमले प्रयोग गरेको भाषा भन्यो भने सुनामी होइन, जहाँ बाँकी केही पनि रहँदैन। रास्वपामा पनि प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अगाडि सारिनु भएको बालेन शाह, उहाँको नाममा आएको यो सुनामी नै हो त उसो भए?
यसमा हामीले अलिकति यो यसको ऐतिहासिक पृष्ठभूमिलाई पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ। खास गरी यो निर्वाचनसँग सम्बन्धित मैले के देख्छु भने तिनवटा कुराहरू देख्छु। एउटा तपाईँले सुरुमा भन्नुभएको विषय चाहिँ जो बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर रास्वपाले जो अगाडि सार्यो र त्यसै गरी चाहिँ अरू अरू पार्टीहरूले पनि कुनै न कुनै ढङ्गले प्रधानमन्त्रीको उम्मेदवार अगाडि सारेर जानुभयो। यद्यपि यो हामीले चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनाव चाहिँ गरेको होइन, यो संसदीय चुनावै हो। तर परिस्थिति यस्तो बन्यो कि हरेक दलले चाहिँ आफ्नो प्रधानमन्त्रीको भावी प्रधानमन्त्रीको उम्मेदवार अगाडि सार्नुभयो र त्यसले चाहिँ अब बालेन शाहको नाममा चाहिँ जो अहिले यो एक ढङ्गको जनमत व्यक्त भयो त्यसले चाहिँ सिङ्गो देशले चाहिँ बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अनुमोदन गर्यो भन्ने मेरो ठम्याइ छ, नम्बर एक। अनि अर्को विषय चाहिँ के हो भन्दा किन यो मत यसरी अभिव्यक्त हुन थाल्यो भनेर हेर्दाखेरि चाहिँ हामीले के हेर्नुपर्छ भन्दाखेरि यो एउटा यो चाहिँ तपाईँको गएको भदौमा भएको जुन जेनजी आन्दोलन छ, जेनजी विद्रोह छ, त्यो विद्रोहको अनुमोदनको रूपमा पनि यो अगाडि आयो। किनभने जेनजी विद्रोहले चाहिँ के गरेको थियो भन्दाखेरि जेनजी विद्रोहको सबैभन्दा मुख्य माग भनेको सुशासनको माग हो, सुशासनको मुद्दा हो। र त्यो मुद्दालाई सबैभन्दा सही तरिकाले बोक्न सक्ने पार्टी कुन हो भन्ने हिसाबले आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आयो भन्ने मेरो दाबी छ। यो दाबी चाहिँ किन पनि छ भन्दाखेरि जेनजी आन्दोलनले चाहिँ पार्टीहरू तिमीहरू चलेको ढाँचा काँचा तौर तरिकाहरू भएन, तपाईँहरूभित्रको चाहिँ जसरी तपाईँले चाहिँ आन्तरिक लोकतन्त्रहरू खुम्चिराखेको छ, जसरी पारदर्शिता तपाईँहरूले अप्नाउनुहुन्न, यो कुरा ठिक भएन भनेर भनिराखेपछि त्यो सिधा सिधा पार्टीहरूलाई बदलिनको लागि जुन एउटा चाहिँ दबाब थियो, सन्देश थियो, त्यो सन्देशलाई चाहिँ पुराना ठुला भनिएका पार्टीहरूले त्यति गम्भीर रूपमा सुनिएको देखिएन। हुन त भन्न सकिएला नेपाली काङ्ग्रेसले त महाधिवेशनै गर्यो, नयाँ सभापति छान्यो, अनि के काङ्ग्रेस बदल्यौँ काङ्ग्रेस भनेर भन्यो,
बदलियो काङ्ग्रेस बदल्छौँ देश,
देश भनेर भन्यो। तर मलाई लाग्छ त्यो पनि मतदाताले त्यसलाई चाहिँ अलिकति शङ्काको दृष्टिकोणले हेरे भन्ने मेरो बुझाइ छ। किन भन्दाखेरि अहिले पछिल्लो मतको रुझानहरूले पनि त्यो कुरा पुष्टि गर्छ कि होला भोलिका दिनमा उहाँहरूले चाहिँ हिजोको पुरानो काङ्ग्रेसले गरेका गलत कुराहरूलाई चाहिँ त्यसलाई खण्डन गरेर त्यसलाई चाहिँ तिरस्कार गरेर नयाँ ढङ्गले जान खोज्नुभयो भने मतदाताले त्यतिखेर विश्वास गर्ने वातावरण बन्छ होला। तर अहिले नै त्यो बनिसकेको छैन, बनेन, मतदाताले थोरै त्यहाँ आशंका राख्नु भएको छ भन्ने एक त्यो देखिन्छ। र दोस्रो अब नेकपा एमालेको कुरा गर्दा त उहाँहरूले महाधिवेशन गर्नुभयो, तर महाधिवेशन अगाडि जो अध्यक्ष हुनुहुन्थ्यो उहीँ अध्यक्ष, जो चाहिँ महासचिव हुनुहुन्थ्यो उहीँ महासचिव, अनि त्यहाँभित्र अलिकति मात्रै थोरै फरक मत कसैले राख्यो भने त्यसलाई पुरै निषेधको चाहिँ उहाँहरूको नीतिले गर्दाखेरि त्यो त बदलिएको देखिएन। त्यसले गर्दाखेरि चाहिँ अब यतापट्टि रास्वपामा के भयो त त्यसपछिको विकासक्रम भन्दाखेरि चाहिँ जो रवि लामिछानेले आजभन्दा 3 वर्ष अगाडि चाहिँ सुशासनको मुद्दामा मुख्य रूपमा त्यो जगमा टेकेर जो राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्नुभयो र त्यसरी अगाडि बढ्नुभयो र चाहिँ निर्वाचनबाट चाहिँ 21 सिट जितेर संसदमा गएर एक ढङ्गको विधायकी भूमिका पनि जबरजस्त ढङ्गले उहाँहरूले खेल्नुभयो र चाहिँ दुईचोटि छोटै समयको लागि भए पनि उहाँ चाहिँ सरकारमा चाहिँ समावेश भएर अलिकति कार्यपालिकाको पनि अनुभव हासिल गर्नुभयो। त्यो एउटा पाटो रह्यो। अर्को पाटो चाहिँ 2079 सालमै एकदमै पपुलर मतका साथ चाहिँ स्वतन्त्र उम्मेदवार काठमाडौँ महानगरको मेयरको रूपमा बालेन शाह निर्वाचित हुनुभयो र चाहिँ उहाँले चाहिँ काम गर्दै आउनुभयो र उहाँले गरेका काठमाडौँमा गरेका कामहरूको फेरिस्ता आफ्नो ठाउँमा छ, म त्यसमा धेरै अहिले डिटेलमा जान चाहिनँ। तर त्यसले पनि एउटा आम मान्छेमा के छाप पार्यो भन्दाखेरि साँच्चीकै एउटा पवित्र मनसायले र दृढ इच्छा शक्तिले केही काम गर्छु भन्दाखेरि त गर्न सकिँदो रहेछ भन्ने देखायो। र चाहिँ जुन बेला चाहिँ यो बालेन शाहको समूह र चाहिँ खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीसँग जो एकीकरण भएर जो अगाडि बढ्यो र त्यही बिचमा चाहिँ विवेकशील साझा लगायत अरू शक्तिहरू पनि त्यहाँ एकीकृत हुने वातावरण बन्यो र त्यसले चाहिँ आम नागरिकमा एउटा एकदमै ठुलो आशाको सञ्चार गर्यो भन्ने चाहिँ मेरो बुझाइ छ। र त्यसले गर्दाखेरि चाहिँ यो अहिलेको जनमत यसरी आकर्षित हुनुमा पार्टीको चाहिँ सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले जो संयुक्त रूपमा जो मेचीदेखि महाकालीसम्म एक ढङ्गले क्याम्पेन चलाउनु भयो, निर्वाचन क्याम्पेन, र त्यसले पनि मतदाताहरूलाई चाहिँ रास्वपातिर हामीतिर आकर्षित गर्यो भन्ने मेरो बुझाइ छ।
यसलाई रास्वपाको आकर्षण भन्ने कि अलि बढी बालेन शाह फ्याक्टरले बढी काम गरेको? तपाईँले अघि उल्लेख गर्नुभएको जस्तो जब उहाँ स्वतन्त्र उम्मेदवारका रूपमा काठमाडौँको मेयर निर्वाचित हुनुभयो, उहाँले गरेको कामका विषयमा मानिसहरूमा एउटा खालको छाप परेको छ, यो मान्छेले काम गर्छ, कम बोल्छ, हैन, एक्सनमा विश्वास गर्छ। त्यो सिंहदरबारसँग उहाँले लिएको चाहिँ टसल होस् वा त्यसलाई मानिसहरूले सही अर्थमा बुझे वा दलहरूको विषयमा उहाँले राखेको धारणा, सबै कुरालाई लिएर यो मान्छेले काम गर्छ, कम बोल्छ। मैले केही विश्लेषकहरूसँग यसै गरी गफ गर्दा मधेसदेखि पहाडसम्म चाहिँ एउटा न्यारेसन, यो मान्छेले भ्रष्टाचार गर्दैन, काम गर्छ, एउटा उहाँको बलियो फ्याक्टर भयो। दोस्रो, जब रास्वपाले उहाँलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रोजेक्ट गर्यो, भलै उहाँले आफूलाई म मधेसीको छोरा हो, मलाई भोट देऊ भनेर कहीँ पनि भन्नुभएको छैन, होइन? उहाँले भन्नु नै के भन्नुभयो भने जनकपुरको सभामा मधेसीको छोरा भनेर होइन, काम गर्ने मान्छे हो भनेर भोट दिनुहोस् भन्नुभयो। त्यो उहाँको एकदम सकारात्मक कुरा हो। तर मधेस यस्तो ठाउँ हो जहाँ मानिसहरूलाई पहिचानको ठुलो महत्त्व राख्छ। त्यही मधेसले पटक पटक पहिचानको लागि विद्रोह पनि गरेको छ र मानिसहरूलाई यो पटक चाहिँ एउटा मधेसबाट जन्मी मधेसको एउटा छोरो देशको कार्यकारी ठाउँमा पुग्दैछ र त्यो मानिसमा प्रश्न उठाउने ठाउँ छैन भनेर यो व्यक्तिगत पपुलारिटी जुन उहाँको थियो त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनात्मक बेस र रवि लामिछानेको पपुलारिटी मिलेर चाहिँ एकदमै ठुलो यो परिणाम आयो भन्यो भने चाहिँ के हुन्छ?
तपाईँको विश्लेषणसँग मैले असहमत हुनुपर्ने मैले खास कारण देख्दिनँ। र जुन जुन कुरा तपाईँले भन्नुभयो, जस्तै एउटा अङ्कगणितमा चाहिँ 1 र 1 जोड्दा 2 हुन्छ, राजनीतिमा कहिलेकाहीँ 1 र 1 जोड्दा 11 पनि हुन्छ।
11 हुन्छ।
अब यो खास गरी बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीको जो सम्मिलन एकीकरण जुन छ त्यो चाहिँ यो 1 र 1 जोडेर 11 भएको स्थिति हो भन्ने मेरो ठम्याइ छ। र अघि तपाईँले राख्नुभयो जस्तै रवि लामिछानेजीले यहाँ जो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा स्वरूप संरचना बनाएर पार्टी नै गठन गरेर अगाडि गइराख्नु भएको थियो, बालेन शाहजी चाहिँ स्वतन्त्र रूपमा मेयरको भूमिका गरिराख्नु भएको थियो र त्यो दुवैको सम्मिलनले गर्दाखेरि चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझै मजबुत बनायो र एजेन्डाहरूको हिसाबले पनि र मान्छेहरूमा जुन भित्र रहेको यो सुशासनप्रतिको एउटा उत्कट अभिलाषा पनि त्यो अभिव्यक्त हुने र यसको लागि भरोसायोग्य पार्टी कुन हो त, दल कुन हो त भनेर हेर्दाखेरि चाहिँ स्वाभाविक रूपमा रास्वपा त्यहाँनिर उभिन पुग्यो भन्ने लाग्छ।
यो भरोसामा चाहिँ मैले यो निर्वाचनको प्रारम्भिक रुझानपछि यसै गरी कुरा गर्दाखेरि दुईटा खालको मत पाएँ। एउटा तपाईँले भने जस्तो नयाँ छन्, यिनीहरूले केही गर्न सक्छन्, बालेन शाहले पहिला पनि गरेरै देखाएका हुन्, आशाको मत एउटाले स्वीकारेको देखियो। तर परम्परागत राजनैतिक दलहरू काङ्ग्रेस एमाले उहाँहरूको बुझाइ चाहिँ अझै पनि यो आशाको भन्दा अघि मैले भनेको जस्तो 79को निर्वाचनमा नै हामीले तिमीहरूलाई सचेत हौ भनेका थियौँ, तर तिमीहरू सुध्रिएनौ, त्यसकारण अब तिमीहरूलाई एकचोटि राम्रैसँग पनिसमेन्ट दिनुपर्ने भयो भनेर काङ्ग्रेस एमाले माओवादी पहिलाको माओवादीलाई गरेको पनिसमेन्ट बढी हो, रास्वपाको आशा होइन पनि भनेको पाएँ नि।
यसमा चाहिँ यसरी हेर्नुपर्छ होला। जस्तै त्यो कुरा चाहिँ खास गरी 2000 यो जुन 62-63को आन्दोलनपछि जुन खालको परिवर्तन भएर हामी यहाँसम्म आयौँ, तपाईँले यो बिचमा गएको 20 वर्षलाई राखेर हेर्नुभयो भने एउटा के पाइन्छ भन्दाखेरि मूलत एउटा चाहिँ तिनवटा पार्टीहरूको एक किसिमको सिन्डिकेट। अनि फेरि यो कस्तो रोचक भनेदेखि तपाईँको सरकारमा हुनेहरू त ल सिन्डिकेट बनाए, गठबन्धन बनाए, तर अपोजिसनमा हुनेले पनि हिस्सा लिने, आफ्नो भाग लिने। जस्तै नेपालको कुनै यस्तो एउटा संस्था बाँकी बसेन जहाँ चाहिँ राजनीतिक भागभन्डा नभएको होस्। मान्छेको चाहिँ क्षमताको आधारमा, उत्कृष्टताको आधारमा भन्दा पनि दलप्रति वफादार भएको आधारमा मान्छेहरू त्यहाँ जान थाले। र यो कुरा कहाँ जोडिन्छ भन्दाखेरि जब यो अघि भनियो नि हामीले सुशासनको मुद्दा चाहिँ जुन जेनजी आन्दोलनले अझै बढी प्रष्ट ढङ्गले अगाडि सत्तामा ल्यायो भनेपछि त्यो सुशासनमा कहाँ कहाँ कमी भयो त भनेर हेर्दै जाँदाखेरि हामी चाहिँ यो अति दलीयकरण र काइन्ड अफ सिन्डिकेट जुन जुन छ त्यहाँनिर हामी पुग्छौँ। र चाहिँ मान्छेहरूले तपाईँले पछिल्लो समयमा तपाईँ अख्तियार हेर्नुहोस्, तपाईँ निर्वाचन आयोग हेर्नुहोस्, तपाईँ अरू यो संवैधानिक निकाय मात्रै होइन, तल तलका ससाना युनिटहरू एउटा चाहिँ वन उपभोक्ता समितिदेखि तपाईँको खानेपानी समितिमा बस्नलाई पनि तपाईँको के हुनु पर्यो भन्दाखेरि दलको चाहिँ तपाईँको लोयल कार्यकर्ता हुनु पर्यो।
होइन, त्यो त तपाईँ हामीले आएको न्युजहरू नै हेर्ने हो भने खानेपानी समितिमा काङ्ग्रेस एमालेको गठबन्धनदेखि होइन भनेको यो दलकै सदस्य नभइकन कहीँ पनि जान नपाउने त्यो दलीयकरणको चरम रूप भन्छ क्यारे होइन।
त्यही त यसमा चाहिँ त्यही त त्यसले गर्दाखेरि मान्छेहरूमा त्यो एउटा अलिकति वितृष्णा कहाँबाट जाग्यो त्यो उहाँहरूले पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ। यसलाई चाहिँ आशा र निराशामा विभक्त गरेर हेर्नुभन्दा पनि म चाहिँ यसलाई कसरी उल्लेख गर्न चाहन्छु, खास गरी यो अहिलेको जनमतको यसको सिधा सिधा सन्देश के हो मैले बुझेको भन्दाखेरि अब चाहिँ हिजोसम्म नेपाली नागरिकहरूलाई, मतदाताहरूलाई कसरी चाहिँ व्यवहार गरियो भनेदेखि यी मान्छेहरू चाहिँ यो खास खास पार्टीका बन्धुवा कार्यकर्ताहरू हुन्। भन्नाले पार्टीले तपाईँको गलत गरिरहेछ, तपाईँ नाङ्गो आँखाले देख्नु भइरहेछ, तर तपाईँ त्यसको विरुद्ध बोल्न सक्नुहुन्न, तपाईँ नबोल्न अभिशप्त हुनुहुन्छ। किनभने तपाईँलाई यसरी त्यहाँ जकडिएको छ, तपाईँ त्यहाँबाट बाहिरै निक्लिन सक्नुहुन्न, तपाईँ आफै बन्दी हुनुभएको छ। त्यहाँ हिजोको स्थिति त्यो थियो। तर आज के भइदियो त भन्दाखेरि आज चाहिँ त्यो बन्धुवा कार्यकर्ताको हैसियतबाट मतदाताहरूले आफूलाई चाहिँ एउटा स्वतन्त्र नागरिक, स्वतन्त्र मतदाताको रूपमा रूपान्तरित गरे भन्ने मेरो ठम्याइ छ। फेरि मैले यो किन भनिरहेको छैन भने घन्टीमा मतदान गरे त्यस कारणले स्वतन्त्र भनेर मैले भनिरहेको छैन। स्वतन्त्र मतदाता हुनु भनेको यो धेरै माथिल्लो स्तरको कुरा हो, धेरै उच्च कुरा हो। र त्यो स्वतन्त्र मतदाताले आज रास्वपालाई विश्वास गरिराख्दाखेरि आउने 5 वर्षमा रास्वपाले चाहिँ त्यो सोचेको डेलिभरी दिन सकेन भने उहाँहरूले आफ्नो मत बदल्नुहुन्छ, बदल्नु पर्छ, बदल्न पाउनुहुन्छ, बदल्नै पर्छ, तब न स्वतन्त्र मतदाता। किनभने आफूले विश्वास गरेको पार्टीले चाहिँ गल्ती गरिराख्दा पनि सधैँ उहाँहरू बोकेर हिँड्नुभयो भने त कसरी स्वतन्त्र मतदाता हुनुभयो र? त्यसले गर्दा मैले चाहिँ यो अहिलेको निर्वाचनमा चाहिँ जसरी जुन स्तरमा मत अभिव्यक्त भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति, त्यसलाई चाहिँ मैले हरेक मतदाताले आफूलाई स्वतन्त्र गरेको अर्थमा मैले बुझेको छु, ताकि भोलि त्यो मतदाता चाहिँ अर्कोचोटि मत बदल्नु पर्यो, यदि यो अहिले विश्वास गरेको पार्टीले राम्रो गर्न सकेन भने मत बदल्न पनि किन्चित नहिचकिचाइकन अगाडि जान सक्ने खालको
भनेको यो चाहिँ यो निर्वाचनको पोजिटिभ एउटा फ्याक्टर भनेको रास्वपाले बहुमत पाउँछ पाउँदैन त्यो एउटा प्रश्न भयो, रास्वपाले कति जित्यो कति हार्यो एउटा प्रश्न भयो।
एउटा प्रश्न हो।
तर सबभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ अब कुनै पनि मतदाता दलका पकेटका भएनन्, अब उसले राम्रो कसले गर्छ भनेर हेर्न थाल्यो। अहिले भएका मध्ये रास्वपाले राम्रो गर्छ भन्ने लाग्यो, रास्वपालाई मत दिए।
जरुर,
अब यो 5 वर्ष रास्वपाले जुन अवसर पाउने देखिन्छ यही अन्तिम परिणामका रूपमा आयो भने रास्वपाले राम्रो गरे फेरि रास्वपाले पाउला, यदि रास्वपाले राम्रो गरेन भने अर्को दल खोज्लान्।
एकदम एकदम।
पहिला हाम्रो जुन बोलीचालीको भाषामा कोर एरिया होइन, अब यो गढ भन्ने चिज चाहिँ अबका दिनमा रहेन भन्ने चाहिँ तपाईँले भन्न खोज्नुभयो।
मलाई त्यस्तो लाग्छ यो निर्वाचनको एउटा मुख्य विशेषता भनेकै, नत्र आवधिक निर्वाचन त हामी कहाँ भइराखेकै छ, आइराखेकै छ। त्यसरी हेर्दाखेरि चाहिँ किन यो पार्टीहरूको जित हार पनि हुन्थ्यो, विकल्पमा नयाँ पार्टी आउने अथवा एउटा पालोफेरो गरेर अर्को आउने पनि हुन्थ्यो, तर यो स्तरमा चाहिँ जनमत अभिव्यक्त भएको चाहिँ एउटा जुन ऐतिहासिक स्तरमा भएको छ। र तपाईँले भने जस्तो जुन अब मान्छेहरूले त आज पनि यिनीहरूको हिजो तपाईँले राजसभाको बारेमा गरेको टिप्पणी सुन्नुभयो भने यिनीहरू होइन कताबाट आए के गए, भोलि उठी कहाँ जाने, केही
बतासे चल्ला, बतासे अन्डा, बतासे अन्डा।
होइन बतासे भने जस्तो भन्ने त्यस्तो भनिराखेको थियो। भनेपछि त्यसको अर्थ के थियो त भन्दाखेरि उहाँहरूमा एउटा के भावना थियो भने यो मतदाता भनेका चाहिँ हाम्रा हुन्, हाम्रो नियन्त्रणमा छन्, अथवा यिनीहरूले हामीले तोकेको दायराबाट तिनीहरूले चाहिँ त्यहाँबाट मत विद्रोह गर्न सक्दैनन् भन्ने थियो। त्यसलाई चाहिँ गलत साबित गर्यो। र अब चाहिँ मेरो विचारमा यो चाहिँ एउटा काइन्ड अफ यो ट्रेन्ड सेटर पनि हो कि यो निर्वाचन चाहिँ। अब त्यसले गर्दाखेरि अर्को निर्वाचनसम्म अब मान्छेहरूले चाहिँ अब एजेन्डामा आधारित भएर होइन, मुद्दामा आधारित भएर र त्यो उम्मेदवारले चाहिँ उसको प्रस्तुतिमा रहेको गुण र दोषमा चाहिँ विवेचना गरेर चाहिँ आफ्नो मत प्रयोग गर्छन् र त्यो बेला आवश्यक पऱ्यो भने मत पनि बदल्छन् भन्ने कुरा चाहिँ स्थापित गर्यो।
तर यो पटक उम्मेदवार हेरेको त देखिएन नि, उम्मेदवार को छ भन्ने भन्दा पनि कसका लागि भोट, बालेनका लागि होइन, कसका लागि भोट, घन्टीका लागि, उम्मेदवारबाट माथि उठेको हो नि यो पटक त, होइन र?
त्यसमा म तपाईँसँग सहमत नै छु। त्यसपछि फेरि त्यसको चाहिँ एउटा कारण पनि के थियो होला भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले मत माग्दाखेरि भनेको एउटा कुरा के थियो भने अघिल्लोचोटि तपाईँहरूले 21 सिट दिनुभयो, हामीले संसदमा हाम्रो बुद्धि बर्कत क्षमताले भ्याएसम्म राम्रो प्रस्तुति गऱ्यौँ, तर त्यति गरेर मात्रै पर्याप्त हुँदो रहेनछ। जुन नागरिकको चाहिँ अपेक्षा छ, जुन आशा छ, त्यसलाई सम्बोधन गर्न चाहिँ एउटा सुविधाजनक बहुमतका साथ कार्यकारी भूमिकामा जानुपर्ने हुँदो रहेछ। त्यसको लागि त 21 सिटले त पुगेन। त्यसले गर्दाखेरि हामीलाई सुविधाजनक बहुमत दिनुहोस् भनेर चाहिँ मतदाता सामु गएको स्थिति हो। त्यसले गर्दाखेरि अहिले तपाईँले भनिहाल्नुभयो बालेन शाहलाई जो प्रधानमन्त्रीको उम्मेदवार बनाएर गइयो, त्यसले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ उम्मेदवार हेर्ने भन्दा पनि अब बालेन शाहलाई अब आउने सरकारको प्रधानमन्त्री बनाउनुपर्छ भन्ने भावनाले बढी काम गरेको पनि हुनसक्छ।
यो अहिलेसम्मको जस्तो अहिले हामी कुरा गरिराख्दाखेरिको रुझान हेर्ने हो भने 105 सिटमा अग्रता छ, 2 सिट डिक्लेयर भइसक्यो। प्रतिस्पर्धी दलहरू काङ्ग्रेस 11 सिटमा अगाडि छ, एमाले 13 सिटमा अगाडि, नेपाली कम्युनिस्ट पार्टी 9 सिटमा अगाडि छ। यो रुझान एज it is रहिराख्यो भने मेजोरिटी त अब कन्फर्म भन्न सकियो।
यसमा अब सुविधाजनक बहुमत त त्योबाट माथि नै हामी छौँ भन्ने मलाई लाग्छ। अब हामी त्यसपछि हामी दुई तिहाईको यात्रामा छौँ। तर म अझ के भन्न चाहन्छु भने त्यो सङ्ख्या पनि अहिले त्यति धेरै महत्त्वपूर्ण होइन। मैले किन महत्त्वपूर्ण होइन भने भोलि हामी बहुमत लिएर आउँ अथवा बहुमतभन्दा अलि माथि बसौँ अथवा दुई तिहाईमा पुगौँ, तर त्यो बेला पनि महत्त्वपूर्ण चाहिँ के हो भन्दाखेरि जति पनि पोलिटिकल एक्टरहरू छन्, जति पनि भोलि संसदमा चाहे जुनसुकै आकारमा भए पनि संसदमा प्रवेश गर्ने दलहरू छन्, त्यो त कुनै न कुनै रूपमा जनमत पाएर आउने हो। त्यहाँ कसैको साइज ठुलो हुन्छ, कसैको सानो हुन्छ। त्यसले गर्दा मैले चाहिँ के देख्छु भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यो एउटा ठुलो पार्टी हुनु भनेको चाहिँ जिम्मेवार पार्टी हुनु पनि हो। ठुलो पार्टी हुनु भनेको चाहिँ कुनै दम्ब अहङ्कार पाल्ने पार्टी हुनु होइन। त्यो ठुलो पार्टी हुनु भनेको विनम्र पार्टी हुनु पनि हो। त्यसले गर्दाखेरि मैले देखेको अब राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा एउटा अर्को जिम्मेवारी के छ भने भोलि संसदमा प्रवेश गर्ने सबै दलहरूलाई चाहिँ एउटै टेबलमा ल्याएर एउटा किन संसदभित्र त सहकार्य गरेर जानुपर्ने हुन्छ। तपाईँ दल ठुलो सानो हुनसक्छ, सत्ता पक्ष प्रतिपक्ष हुनसक्छ, तर पनि निश्चित राष्ट्रिय मुद्दाहरूमा त संसदमा त सहकार्य हुन्छ, संसदका मातहतका समितिहरूमा सहकार्य हुन्छ, भोलि विधेयकहरू पेश गरेर चाहिँ कानुन बनाउने क्रममा चाहिँ सहकार्य हुन्छ। भोलि अब अहिले सबै जस्तो दलहरूले उठाइरहेको संविधानका सामयिक सुधार गर्ने, संशोधन गर्ने कुरा छन्, त्यहाँ झन् ठुलो बृहत् सहकार्य हुन्छ। त्यसमा चाहिँ खालि नम्बर गेम मात्र हुँदैन, तपाईँको दुई तिहाई पुग्यो भनेर अरू सबैलाई निषेध गरेर तपाईँले पारित गर्ने भन्ने कुरा हुन्न। त्यसले गर्दाखेरि त्यो त समग्र एउटा अलिकति बृहत्तर चाहिँ सहमतिमा गर्नुपर्ने कामहरू हुन्छ। त्यसले गर्दाखेरि मैले देखेको चाहिँ सङ्ख्यामा हामी जहाँ रहौँ तर राष्ट्रिय स्वतन्त्र पार्टीको जोड के कुरामा रहन्छ भने अब हामीले चाहिँ सबैलाई समेटेर सहकार्यको हिसाबले सहकार्य गर्ने गरी हामी अगाडि जानुपर्छ।
भनेको अब नम्बरको दुःख, नम्बरको विषयमा रास्वपालाई अब सोच्नुपर्ने स्थिति छैन।
सिधा सिधा गर्ने आकलनमा चाहिँ हामी सुविधाजनक बहुमतबाट त माथि नै भइसक्यौँ, किनभने समानुपातिक मतको पनि त त्यही रेसियोमा आउने नै हो होइन। त्यसमा त मेरो विचारमा त्यसमा कुनै दुविधा छ जस्तो मलाई लाग्दैन। अब यही ट्रेन्डलाई यसले फलो गरेर जान्छ। अनि त्यसले गर्दाखेरि यो चाहिँ एउटा अर्को यसमा ऐतिहासिक पक्ष चाहिँ एउटा के रह्यो भन्दाखेरि जस्तै अहिलेसम्म के भनिएको थियो भने हामी कहाँ बहुमत नै आउन सक्दैन, किनभने यस्तो सिस्टम बनाइएको छ, यो समानुपातिकले गर्दा बहुमतै दिन्न, बहुमतै पुग्दैन, त्यसले गर्दाखेरि त यही नै बदल्नुपर्छ कि भन्ने खालको कोणबाट विभिन्न डिबेटहरू हामीले सुन्थ्यौँ। तर त्यो न्यारेटिभलाई चाहिँ अहिलेको निर्वाचनले र यहाँ अभिव्यक्त भएको मतले चाहिँ गलत साबित गरे जस्तो लाग्यो।
भनेको तपाईँले भन्नु खोज्मा निर्वाचन प्रणाली पुनर्संरचना गर्नुपर्छ, किनभने हामीले यस्तो निर्वाचन प्रणाली बनायो यसबाट कुनै पनि दलको बहुमत आउँदैन। खास गरी हामीले पछिल्लो 8-10 वर्ष सुनेको भाष्य यो हो। तर 69को चुनावमा वाम गठबन्धन, 74को चुनावमा वाम गठबन्धनले पनि बहुमत त पाएको थियो, यद्यपि उनीहरू फरक फरक दलमा थिए। उनीहरूको कमिटमेन्ट चाहिँ के थियो भने हामी चुनाव जितेपछि एउटै दल बनाउँछौँ भन्ने थिए। त्योभन्दा अझ प्रष्ट आएको हुनाले अब निर्वाचन प्रणालीको सान्दर्भिक सुधार जरुरी छ कि छैन भन्ने बहसले चाहिँ एउटा पज लियो।
मलाई के लाग्छ भने त्यो अब निर्वाचन हाम्रो फेरि समग्र निर्वाचनलाई नै सुधार गर्नुपर्ने पक्ष त अझै बहस गर्नुपर्ने छ। जस्तै निर्वाचनमा गर्ने खर्चदेखि लिएर गएर त्यो पार्टीहरू चाहिँ लाई ट्रान्सपेरेन्ट बनाउनेदेखि लिएर गएर अथवा पार्टीहरूलाई चाहिँ एउटा राज्यप्रति जिम्मेवार बनाउन, बरु उनीहरूलाई पारदर्शी बनाउनलाई राज्यले नै आफ्नो फन्डिङ गर्ने हो कि भोटको आधारमा भन्ने त्यो छलफलका विषयहरू छन् ती। तर यो जुन हामीले चाहिँ यो यसअघि अक्सर चल्ने गरेको जो बहुमत नआएर जो समस्या भयो भनिन्छ, मलाई चाहिँ त्यसमा हामी अब तपाईँले जो भन्नुभयो एउटा त त्यो कुरा खण्डित भयो, खास गरी 74मा पनि त्यो काइन्ड अफ खण्डितै भयो, किनभने पार्टी अलग भए पनि उहाँहरूले चाहिँ पहिले सहमति गर्नुभएको थियो होइन, पछि चाहिँ नेकपा बनाउनु भनेर जानुभयो। तर अहिले त झन् अब सिङ्गो एउटा एकल पार्टीको नाममा चाहिँ बहुमत आइरहेको स्थिति छ भनेदेखि बहुमतै नआउने त होइन रहेछ भन्ने कुरा भयो। अनि अर्को चाहिँ अहिले मैले भनेकै कुरामा म फर्किन्छु कि बहुमत आएर पनि हाम्रो चाहिँ यो कसैलाई कित्ताकाट गर्ने अथवा कसैलाई निषेध गरेर जाने खालको त्यो हाम्रो समाज पनि होइन, हाम्रो कल्चर पनि होइन, त्यो हाम्रो पोलिटिक्समा पनि एक किसिमको सहकार्य चाहिँ जहिले पनि कायम रहन्छ। खालि कहिलेकाहीँ भूमिकाहरू फरक फरक हुन सक्छन्। जस्तै तपाईँ कोही सत्तापक्षको भूमिकामा हुन्छ त्यो जनमतको आधारमा, कोही प्रतिपक्षको भूमिकामा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब संसदको भित्रको हिसाबले हेर्दा त्यसरी हेरियो, अब बाहिर निक्लेर हेर्दा तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरू हुनुभयो, नागरिक समाज भयो, प्रबुद्ध मान्छेहरू हुनुभयो, किनभने लोकतन्त्र भने त हरेक व्यक्तिको पनि आवाज काउन्ट हुन्छ नि त यसमा त। त्यसले गर्दाखेरि त्यो खालको चाहिँ सहकारीको मोडलमै हामी जानुपर्छ र रास्वपा त्यही डिरेक्सनमा जान्छ भन्ने मलाई लाग्छ।
अब यही विषयमा अलिकति डिटेलमा कुरा गरौँ। ट्रेन्ड कायम रहनु भनेको रास्वपाको प्रष्ट बहुमत आउनु भयो। रास्वपाको प्रष्ट बहुमत आउनु भनेको बालेन शाहलाई प्रधानमन्त्री निर्वाचित गर्नु होला नि होइन? कि तपाईँहरू फेरि संसदीय दलमा नेता छान्ने भन्नेतिर लाग्नुहुन्छ?
यसमा त मेरो विचारमा बालेन शाहलाई प्रधानमन्त्री छान्ने भन्ने कुरामा त धेरै दुविधा छैन भन्ने नै हो। किनभने यो चाहिँ यहाँनिर हेर्नुपर्ने कुरा चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउने प्रस्ताव कसको हो भन्दाखेरि रास्वपाको श्रद्धेय सभापति रवि लामिछानेको प्रस्ताव हो र त्यसलाई चाहिँ रास्वपाको केन्द्रीय कमिटीले त्यसलाई इन्डोर्स गरेर अगाडि लिएर गएको स्थिति हो। र चाहिँ त्यो सभापतिजीले पार्टी हाँक्ने र बालेन शाहजीले चाहिँ वरिष्ठ नेताजीले चाहिँ सरकार हाँक्ने भन्ने खालको त्यो एकदमै प्रष्ट समझदारी अनुसार हामी अगाडि बढिरहेको स्थिति हो। त्यसले गर्दा त्यहाँ कुनै अलमल हुन्छ भन्ने मलाई लाग्दैन।
जब रास्वपाले प्रष्ट बहुमतको सरकार बनाउने अवसर पाउँछ, त्यो सरकारबाट नागरिकले के के चाहिँ अपेक्षा गर्न सक्छन्?
यसमा मैले सुरुमा राखेको थिएँ, यो चाहिँ यो निर्वाचन चाहिँ जेनजी आन्दोलनको अथवा जेनजी विद्रोहको अनुमोदन हो भनेको थिएँ। त्यो भनाइको अर्थ के हो भन्दाखेरि अब त्यसो भए जुन जेनजी आन्दोलनको प्रमुख मुद्दा सुशासन हो भनेर हामीले भन्यौँ, भने त्यो सुशासनको मुद्दालाई सम्बोधन गर्नेको तरिका के हो भन्दाखेरि त्यसलाई हामीले अहिले मूलत दुईवटा कोणबाट हेरेका छौँ। एउटा कोण चाहिँ के हो त भन्दाखेरि यो 2046 सालपछि जो सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको एउटा सम्पत्ति छानबिन, सम्पत्ति छानबिन पनि यसरी गर्ने कि यो भन्नको लागि गर्नको लागि
भन्नका लागि गर्ने होइन।
भन्नको लागि गर्ने होइन कि यसलाई चाहिँ एउटा पहिला चाहिँ यसको लागि हामीले आवश्यक पऱ्यो भने कानुन बनाउनु पऱ्यो कसरी गर्ने भन्ने कुरामा, अनि यसमा चाहिँ एउटा पारदर्शिता पनि कायम हुनु पऱ्यो। अनि त्यसरी छानबिन गरेर हेर्दाखेरि के, किनभने यहाँ त आम रूपमा फेरि सबै मान्छे भ्रष्ट छन् भन्ने खालको नेरेटिभ पनि सधैँ बनाइराख्नु भएन नि त। त्यसले त जो चाहिँ निष्ठावान मान्छेहरू, जो सदाचारी मान्छेहरूलाई त त्यसले अन्याय हुन्छ। त्यसले गर्दाखेरि यो सम्पत्ति छानबिन गरेर एक खालको चाहिँ त्यसले अधिकार सम्पन्न एउटा निकायबाट चाहिँ त्यसलाई छानबिन गरेर चाहिँ त्यसलाई निष्कर्षमा पुर्याइसकेपछि अनि जो चाहिँ भ्रष्टाचारमा आबद्ध संलग्न छन् उनीहरूको लागि एक खालको राज्यले आफ्नो नीति नियम कानुनअनुसार कदम अगाडि चाल्ने भयो। जो चाहिँ छैनन् अथवा जसको सम्पत्ति चाहिँ नियमसङ्गत रूपमा आर्जन गरेको देखिन्छ उहाँहरूले कुनै आक्षेप बोकिराख्नु परेन, त्यो एउटा पाटो हो। अनि सुशासनको मुद्दा सम्बोधन गर्ने अर्को पाटो भनेको चाहिँ सर्भिस डेलिभरीको पाटो हो। आज तपाईँ हामी आज मालपोत कार्यालय जाउँ, आज चाहिँ हामी ऊ चाहिँ यातायात व्यवस्था कार्यालय जाउँ अथवा कुनै पनि सरकारी कार्यालयमा जाउँ, हामीलाई किन हाम्रो चाहिँ त्यसै त्यसै जिउ नै गह्रौँगो हुन्छ, मैले कति झन्झट दुःख बिहोर्नु पर्ने हो, मैले नपरे हुन्थ्यो, मैले कतिवटा झ्यालमा फाइल बोकेर जानुपर्ने हो, अनि मेरो काम कति दिनमा हुने हो।
जान नपरे हुन्थ्यो।
त्यो घरबाट हिँड्ने बेलादेखि तपाईँ त्यो जुन एउटा बोझिलो मनस्थितिमा हिँड्नुहुन्छ त्यसलाई अन्त्य गर्नुपर्छ। र त्यो गर्ने कसरी हो त भन्दाखेरि चाहिँ हामीले चाहिँ यो 100 दिनमा 100 काम भन्ने हाम्रो बाचापत्रमा पनि त्यो लिएर आएका छौँ। र यसमा चाहिँ हामीले अब म अहिले धेरै विस्तृतमा चाहिँ यसमा गइनँ, तर मूलतः हामीले गर्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ सर्भिस डेलिभरीमा जस्तै तपाईँ कुनै काम लिएर कुनै सरकारी अड्डा जानुहुन्छ भने तपाईँको काम अब अलि विशिष्ट खालको छ भने त तपाईँले धेरैवटा शाखाहरू जानु पर्ला, नभएदेखि चाहिँ सामान्यतया तपाईँ एउटा विन्डोमा एउटा झ्यालमा तपाईँको गइसकेपछि त्यही झ्यालबाट तपाईँको कामहरू फर्सेट हुनु पऱ्यो। बरु तपाईँलाई भनिनु पऱ्यो अथवा तपाईँ जानुभन्दा अगाडि वेबसाइटमा तपाईँलाई जानकारी यो हुनु पऱ्यो कि तपाईँको यो कामको लागि यति घन्टा समय लाग्छ अथवा यति दिन लाग्छ, किन त त्यो भए त तपाईँ मानसिक रूपमा तयार भएर जानुहुन्छ नि त, होइन? ल यो काम चाहिँ एक हप्तामा मात्र सकिन्छ भने तपाईँले के सोच्नुहुन्छ भने ल ठिक छ यो कामको लागि एक हप्ता लाग्छ भने, तर तपाईँलाई त्यो कतै के भनेको हुन्न र तपाईँले चाहिँ त्यहाँ महिनौ तपाईँलाई झुलाइन्छ भने त त्यो त ठिक भएन।
अझ त्यसलाई सजिलोसँग भनौँ न, तपाईँले यसो चिया खर्च दिनुभयो भने, यसो व्यवस्था मिलाउनु भयो भने क्षणभरमा पनि हुन्छ। यदि त्यो गर्नु भएन भने तपाईँको महिनौ पनि लाग्न सक्छ। यो चाहिँ हुँदैन।
हो हो त्यो हुँदैन। र त्यसलाई चाहिँ नागरिक फेरि त्यो कुरा कस्तो हुन्छ भने यो चाहिँ भाषणमा भनेर इन्टरभ्यूमा भनेर होइन कि त्यो हरेक नागरिकले त्यो महसुस गर्नु पऱ्यो। त्यो महसुस गर्ने तहमा गएर हामी काम गर्छौँ, गर्नै पर्छ। किनभने त्यति गर्न सकिएन भने, किनभने नत्र त सुशासनको भाषण त धेरै वर्षदेखि सबैले गरिराखेकै छ नि त, त्यसले गर्दा त्यसलाई चाहिँ व्यवहार त त्यो ठाउँमा लिएर आउनु पऱ्यो। अनि त्यसो हुने बित्तिकै के हुन्छ भने आज तपाईँलाई ट्रान्सपेरेन्सी इन्टरनेसनलको तपाईँले अहिले पछिल्लो रिपोर्ट हेर्नुभयो भने हामी 100 पूर्णाङ्कको उसको त्यो स्कोरिङ सिस्टम छ, त्यसमा हामी अहिले 34 नम्बर 33 नम्बर कति छ हाम्रो, बढेर कहिले त्यो एकचोटि 35 पुगेको छ, नत्र कहिले त्यहाँभन्दा माथि गएको छैन, होइन?
हो
किन त्यस्तो हुन्छ त? हामी के अभिशप्त हौँ त? हामी सधैँभरि चाहिँ एउटा भ्रष्ट राष्ट्र भनेर कहलिन अभिशप्त हौँ त? त्यस्तो त होइन नि त, त्यो त बदल्नु पऱ्यो नि त, होइन? त्यसले गर्दाखेरि अब त्यो ट्रान्सपेरेन्सीको के हुँदो रहेछ मैले अलिकति हेरेको थिएँ, त्यो 50भन्दा तल लगाएपछि उनीहरूले गम्भीर रूपमा लिँदो रहेछ। यो चाहिँ भन्छ नि भ्रष्टाचारको हिसाबले यो गम्भीरै छ भन्ने हिसाबले त्यसले त तपाईँको एउटा त जुन नागरिकहरूले पाउने पीडा आफ्नो ठाउँमा छ, राज्यको स्रोतहरूको चाहिँ दोहन हुने अब चाहिँ अर्को कुरा छ, र अन्तर्राष्ट्रिय रूपमा पनि छविको हिसाबले पनि त त्यो त राम्रो त भएन भने हो।
हो।
त्यो कुराको बदलाव चाहिँ अब यसरी अहिले मैले भनेका दुईवटा कुरा मूलत दुईवटा कुरा हुन् र तिनीहरूलाई चाहिँ खास गरी अझ सर्भिस डेलिभरीको विषय चाहिँ हामीले चाहिँ के भनेको छौँ भन्दाखेरि हाम्रो एउटा नारा चाहिँ के छ भने अब लाइन होइन अनलाइन, तपाईँलाई चाहिँ घन्टौँ लाइनमा कुराहरू राख्ने होइन। अब चिजहरू यस्तो भइसक्यो आज विज्ञान प्रविधि आइटीको जुन उपलब्धता छ त्यसले गर्दाखेरि तपाईँले धेरै कुराहरू त अनलाइनै गर्न सक्नुहुन्छ र त्यसलाई चाहिँ हामी प्रमोट गर्छौँ।
काठमाडौँ महानगर हो, केन्द्र सरकारसँग कम्पेयर कति उपयुक्त हुन्छ मलाई थाहा छैन, तर बालेन शाह जति बेला काठमाडौँको मेयरको उम्मेदवार हुनुहुन्थ्यो उहाँले यस्तै कुरा गर्नुहुन्थ्यो कि होइन, यो सबै हामी चाहिँ डिजिटल बनाउँछौँ होइन, अब यो अब कार्यालय आउने होइन, तपाईँको घरमा चाहिँ आउँछ होइन, सबै होम डेलिभरी हुन्छ भन्ने थियो। अहिले त्यो त छैन, यो त रियालिटी हो। फेरि यो जे गर्छौँ भनेका छौँ त्यसमा आशंका गरेको होइन, तपाईँहरूले गर्नुहुन्न भनेको होइन, तर गर्छौँ भन्नु र गर्नुको बिचको जुन फरक छ, त्यसको पूर्व तयारी, त्यसको चाहिँ हाम्रो तयारी चाहिँ छ,
यसमा यस्तो छ, तपाईँले भन्नुभएको विषय अब म बालेन शाहजीको मेयरको कार्यकालमा उहाँले गरेको कामको बचाउको लागि होइन, म त्यहाँ आबद्ध पनि थिइनँ, मलाई धेरै विषयहरू थाहा नहुनु पनि सक्छ। तर म एउटा कुरा के भन्न सक्छु, एउटा नागरिकको नाताले भने जुन तपाईँहरूकै मिडियाबाट मैले पनि थाहा पाएको र म आफैले पनि अनुभूति गरेको कुरा चाहिँ बालेन शाहको कार्यकालमा अलिकति नागरिकलाई चाहिँ आकर्षित गर्ने खालका के के काम भयो त भन्दाखेरि अब फुटपाथका विषयहरू होला, खुला तारहरू हटाउने विषयहरू होला, काठमाडौँ महानगरभित्रका चाहिँ सामुदायिक विद्यालयहरूमा सुधार गर्ने त्यहाँको शैक्षिक सुधारका विषयहरू होला, यस्ता यावत विषयहरू छन्। अब कतिपय कुराहरू उहाँले गरेको बाचा अनुसार गर्न सक्नु भएन होला, म त्यसमा सबै सक्नुभयो भनेर मेरो दाबी रहँदैन। तर हामीले के पनि साथसाथै हेर्नु पऱ्यो भने उहाँ चाहिँ स्वतन्त्र रूपमा निर्वाचित एकजना मेयर हुनुहुन्थ्यो र उहाँले चाहिँ आफूले चाहेको एउटा प्रमुख प्रशासकीय अधिकृत माग गर्दाखेरि केन्द्र सरकारलाई चाहिँ उहाँले सविनय निवेदन गर्दाखेरि पनि उहाँले नपाइरहेको स्थिति हो नि त। अनि त्यो प्रतिकूलताको बिच उहाँले काम गर्नुभयो हो। त्यसले गर्दाखेरि कतिपय कुराहरू उहाँका कमिटमेन्ट पुरा भएन होला। तर अहिले हामीले त्यसलाई चाहिँ तुलना गरेर यता यो सङ्घीय सरकारको उसमा हेरिराख्दाखेरि हामी कुन धरातलमा अहिले कुरा गरिरहेको छौँ भनेदेखि रास्वपाले सुविधाजनक बहुमत लिएर आएर त्यसको प्रधानमन्त्री बालेन शाह बनेर चाहिँ अनि गरिरहेको कामको कुरा गरिरहेका छौँ भनेपछि जरुर त्यसमा चाहिँ भिन्नता चाहिँ हुन्छ र पर्फर्मेन्सको हिसाबले हामीले धेरै राम्रो गर्न सक्छौँ भन्ने लाग्छ। र हाम्रो फेरि पार्टीभित्र पनि तपाईँको कस्तो हुन्छ भने कुनै एउटै व्यक्ति सबै विधामा निपुण हुन्छ, ज्ञानी हुन्छ भन्न सकिँदैन। त्यसले गर्दाखेरि आफूले एउटा टिम बनाएर कामहरू भइराखेको छ, गरिराखिन्छ। भोलि सरकार चलाउने क्रममा पनि त्यो खालको तयारी, किनभने अब हामीलाई चाहिँ आर्थिक विषयमा काम गर्नु पऱ्यो भने अब अर्थशास्त्रीहरू जो हाम्रो पार्टीमै पनि हुनुहुन्छ त्यो खालको उहाँहरूले लिड गर्नुहुन्छ। अब अरू सामाजिक मुद्दाहरूमा अरू त्यो क्षेत्रको चाहिँ क्षेत्रमा दखल राख्ने साथीहरूले गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ टिम बनाउँछौँ र चाहिँ त्यहाँ चाहिँ सकेसम्म अलिकति फराकिलो हिसाबले त्यो नलेज भन्ने चिज त जहिले पनि महत्त्वपूर्ण हो नि त। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ त्यसरी चाहिँ टिममा चाहिँ राखेर अनि अगाडि जान्छ।
सुशासनको पार्टमा एउटा चाहिँ सम्पत्ति छानबिन, अर्को डेलिभरीको कुरा भयो होइन। यो बाहेक जस्तो अहिले नागरिकले अरूले गरेनन् रास्वपाले गर्छ भनेर दिएको पनि मत दिएको मान्दाखेरि पनि त यो दुईटा बाहेक अरू प्राथमिकता के हुन सक्छन्?
अब यो त्यसपछि चाहिँ अब हामीले यो कस्तो भनेको छौँ भन्दाखेरि जस्तै यो अहिले त्यो जुन 100 काम जुन 100 दिन भनेर हामीले राखेका छौँ, हामीले चाहिँ यसलाई कसरी हेरेका छौँ भनेदेखि हामीले सरकारको नेतृत्व गरिराख्दाखेरि पहिला पहिला के हुन्थ्यो भने के अरे फर्स्ट 100 डेजलाई चाहिँ हनीमुन पिरियड भन्ने, अब खासै आलोचना पनि नगर्ने अथवा काम पनि अब के के त्यो अलिकति एक्सक्युज बनाउने जस्तो पनि थियो। हामीले के भनेको छौँ भने हाम्रो चाहिँ डे वानबाटै काम सुरु हुनुपर्छ भने तपाईँले गर्न सक्ने कामहरू जस्तै कतिपय कामहरू हामीले चाहिँ तत्काल गर्न सक्ने कामहरू हुन्छन्, कति चाहिँ अलिकति केही समय लिएर मध्यकालमा गर्न सक्ने कामहरू हुन्छन्, कति तपाईँलाई 5 वर्ष लाग्ला, अलिक दीर्घकालीन हिसाबले गर्नुपर्ने कामहरू हुन्छन्। किनभने फेरि नीतिगत कामहरू चाहिँ तपाईँको आज गरेर भोलि रिजल्ट खोजेर त हुन्न। त्यसले त तपाईँले आज धेरै मिहिनेत गरेर तपाईँले एउटा नीति लिएर आउनुहुन्छ, त्यसलाई चाहिँ संसदमा लगेर कानुनको रूप दिनुहुन्छ, तर त्यो कानुनको प्रभावदेखि त तपाईँले 3, 4, 5, 7, 10 वर्ष कुर्नुपर्ने पनि हुनसक्छ होइन।
समय लाग्छ।
त्यसले गर्दाखेरि हो त्यस्तो कामहरूलाई चाहिँ हामीले पहिला वर्गीकरण गर्छौँ र जुन काम अर्जेन्ट छ, तुरुन्त गर्नुपर्ने छ, त्यसमा हामी लाग्छौँ। र सुशासनको मुद्दामा चाहिँ अघि नै तपाईँले भन्नुभयो नि जस्ता कार्यालयहरूमा चाहिँ घुसपेसका कुराहरू, भ्रष्टाचारको कुराहरूमा चाहिँ त्यसमा हामी शून्य सहनशीलताको नीतिले चाहिँ काम गर्छौँ र चाहिँ आम नागरिकका दैनन्दिन समस्याहरू समाधान गर्ने कोणमा त्यसरी काम गर्छौँ। र अर्को महत्त्वपूर्ण क्षेत्र चाहिँ हामीले अब अलिकति नेपालमा चाहिँ हामीले जुन खालको आर्थिक वृद्धि दरको अपेक्षा राखिरहेका छौँ र जुन खालको रोजगारी सिर्जना गर्ने भनिरहेका छौँ त्यसको तयारीको लागि त्यसको लागि चाहिँ हामीले अब पूर्वाधार, कृषि, उद्योग क्षेत्रमा, IT क्षेत्रमा हामीले जति गर्न सक्ने हाम्रो स्कोपहरू छ त्यसमा चाहिँ त्यसको चाहिँ पुरापुर क्षमता उपयोग हुने तरिकाले त्यो क्षेत्रमा हामी चाहिँ कामहरू गर्छौँ भन्ने चाहिँ छ।
केही आशंकाहरू खास गरी हामीले विगतमा जसले बहुमत पाए त्यसको सदुपयोग कमै भएको देखिन्छ, आन्तरिक झगडा असाध्यै धेरै पेचिलो बनेको देखिन्छ। 48मा काङ्ग्रेसले बहुमत पायो, काङ्ग्रेसकै कारण मुलुक मध्यावधिमा जानु पर्यो होइन। 56मा बहुमत पायो, तीन तीनटा प्रधानमन्त्री पछाडि राजाले प्रत्यक्ष शासन लिने ठाउँमा पुग्यो। 64मा पनि माओवादीले झन्डै झन्डै बहुमतै पाएको भन्नुपर्छ, किनभने त्यति बेला 60-40 थियो, प्रतिशत उल्टो थियो प्रत्यक्ष र समानुपातिक। तर अभूतपूर्व मत पाएको माओवादीले 9 महिनामा सरकार छोडेर सडकमा आउनुपर्ने परिस्थिति बन्यो। 74को त हामी अब साक्षी छँदैछौँ, के के भोग्यौँ भोग्यौँ। यो पटक पनि आशंका गर्नेहरूले रास्वपाभित्र आन्तरिक झगडा पो भइहाल्छ कि, नभइदिए हुन्थ्यो भन्ने अपेक्षा पनि साथ पनि भनेका होलान्, किनभने निर्वाचनको अगाडि दुई फरक खेमाहरूको एकता भएको छ र महत्त्वाकांक्षा त्यहाँ पनि जाग्दिन सक्छ कि भन्ने आशंका छ। यस्ता आशंका गर्नेहरूलाई चाहिँ कसरी आश्वस्त पार्नुहुन्छ?
यसमा चाहिँ मैले यो आशंकालाई चाहिँ सकारात्मक खबरदारीको हिसाबले लिन्छु, किनभने यो चाहिँ रास्वपा पनि अरू जस्तै नबिग्रियोस्, नभत्कियोस् र हाम्रो आशा माथि तुषारपात नहोस् भन्ने कोणबाट चाहिँ यो आशंका राखिएको र यो जायज आशंका हो भन्ने मलाई लाग्छ। म यसमा यति मात्र के भन्न चाहन्छु भन्दाखेरि यो मैले कतै पढेको थिएँ, हाम्रो मानव चोला यति छोटो छ कि हरेक गल्ती गरेर अथवा हरेक कुरामा तपाईँ आफैले अभ्यास गरेर अनि सुधारेर गर्नको लागि हाम्रो आयु नै कम पर्छ। त्यसले गर्दा गर्छौँ हामी के भन्दाखेरि हाम्रो वरिपरि घटेका घटनाक्रमहरूमा अरूले गरेका गल्ती हेर्छौँ र त्यसलाई नदोहोऱ्याउने गरी हामी तयारी गर्छौँ। अनि मैले त्यसलाई कहाँ जोड्न खोजेँ भने रास्वपाको नेताहरूले पनि यो कुरा त कम्तीमा त्यति त बुझ्नु भएकै छ कि तपाईँले अहिले जुन जुन उदाहरण दिनुभयो त्यो चाहिँ हामीले अनुसरण गर्न नहुने उदाहरण हो, होइन? जस्तै त्यस्तो खालको अब आज आएर हामी चाहिँ आन्तरिक द्वन्द्व विवादमा फस्यौँ भनेदेखि जनताको, नागरिकको यो तहको चाहिँ विश्वास, यो तहको चाहिँ भरोसा, यो तहको आस्था माथि चाहिँ ठुलो ठेस पुग्न जान्छ भन्ने कुरामा मेरो विचारमा उहाँहरू त्यसमा अवगत हुनुहुन्छ, प्रष्ट हुनुहुन्छ। र त्यही कारणले पनि एक हिसाबले अघि नै हामीले भन्यौँ कि कार्यविभाजनको हिसाबले सभापतिजीले चाहिँ पार्टी हाँक्ने र वरिष्ठ नेताजीले चाहिँ सरकार हाँक्ने प्रधानमन्त्री भएर भन्ने हिसाबको जुन अन्डरस्ट्यान्डिङ भएर हामी यहाँ आइपुगेका छौँ, त्यो अन्डरस्ट्यान्डिङमा कुनै तलमाथि हुँदैन र चाहिँ अब आउने दिनहरूमा चाहिँ एउटा चाहिँ रास्वपाको नेतृत्वमा मुलुकले एउटा स्थायित्वसहितको एउटा चाहिँ सरकार प्राप्त गर्दछ र त्यो सरकारले चाहिँ डेलिभरीका विषयमा, सुशासनका विषयमा, आर्थिक उद्वेलनका विषयमा, रोजगारी सिर्जना गर्ने विषयमा चाहिँ काम गर्नेछ भन्ने मेरो विश्वास छ।
भनेको 48 पछाडिको 51 को मध्यावधि जस्तो भोग्नु पर्दैन, त्यो धेरै आशंका गर्नु परेन, खबरदारी चाहिँ गरिराख्नु पर्यो।
जरुर जरुर। त यसमा चाहिँ मैले के भन्छु भन्दाखेरि यो आशंकाको कोणबाट त विभिन्न प्रश्नहरू हुने गर्छ। म तपाईँलाई यसमा के जोड्छु भने कतिपयले चाहिँ यो मैले सुन्छु अब पपुलिजमतिर जान थाल्यो अथवा चाहिँ यो डिक्टेटरसिपतिर जान्छ के के भनेको पनि सुन्छु। मलाई चाहिँ त्यसमा के भन्न मन लाग्छ भन्दाखेरि खास गरी तपाईँहरू जस्तो सञ्चार जगत नेपालमा यति मजबुत छ, यति बलियो छ, मलाई त्यो खुसी पनि लाग्छ। त्यो र नागरिक समाज प्रबुद्ध वर्गहरू छन्, यहाँ हाम्रो नीति नियम छ, हाम्रो चाहिँ यो जुन सबै संविधान छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका छ, आफ्ना आफ्ना चाहिँ कार्यविभाजनहरू छन्। त्यसले गर्दाखेरि यी सबै संरचनाहरू सबै काम गरिरहेको स्थितिमा र सचेत खालको नागरिक समाज र चाहिँ एउटा चाहिँ ज्वलन्त खालको जो मिडिया सोसाइटी जुन हाम्रो सञ्चार जगत छ, त्यसले गर्दाखेरि हाम्रो चाहिँ मैले चाहिँ त्यस्तो अरू चिन्तित हुनुपर्ने भन्दा पनि यो हाम्रो लोकतन्त्र चाहिँ अझै परिष्कृत हुँदै जाने जस्तो देख्छु र मुलुकले स्थायित्व र विकासको हिसाबमा चाहिँ फड्को मार्ने खालको सम्भावना देख्छु।
तपाईँले अघि एउटा प्रसङ्गमा अलिकति उल्लेख पनि गर्नुभएको छ, हामी सबै दललाई सँगै लिएर जान चाहन्छौँ, जित हार आफ्नो ठाउँमा छ, सिट आफ्नो ठाउँमा छ भन्नुभएको छ। तपाईँहरूको पार्टीको नीतिगत हिसाबले हेर्ने हो भने अहिलेको संविधानमा भएका केही व्यवस्थाहरूमा थोरै फरक मत छ, अहिलेको जे छ त्यसमा सुधारको पक्षमा तपाईँहरूले लेख्नु भएको छ। यदि नागरिकले त्यसलाई पनि मत दिएको मान्ने हो भने यो 5 वर्षको अवधिमा काहीँ न काहीँ संविधान संशोधन तपाईँहरूको प्राथमिकतामा पर्छ होला। संविधान संशोधनका लागि हाम्रा तिनै तहका सरकारहरूको सहभागिता कहीँ न कहीँ जरुरी हुन्छ। प्रदेश संरचनाका सन्दर्भमा निर्णय गर्नु पर्यो भने प्रदेशहरूको सहभागिता चाहिन्छ भने संविधान संशोधनका लागि 2/3 र फेरि हाम्रो कानुनै बनाउनलाई पनि राष्ट्रिय सभाको अनुमोदन चाहिन्छ, जहाँ तपाईँहरूको नम्बर छैन। दलहरूको सहकार्यलाई कसरी लान्छ रास्वपाले?
यसमा यस्तो छ, अब संविधान संशोधनको विषय चाहिँ एउटा एक ढङ्गले रास्वपाले बाचापत्रमा यो एउटा छलफलको विषयहरू भनेर हामीले एउटा राखेका छौँ। तर म त्यो विषयमा नि अहिले धेरै प्रवेश किन गरिनँ भनेदेखि अब अहिले भर्खर नतिजा आउँदै गरेको स्थितिमा मैले रास्वपाको तर्फबाट चाहिँ संविधान सभा संशोधनको लागि यो विषय हो भन्दाखेरि त्योहरूले चाहिँ पोजिसन लिने जस्तो कुरा हुन्छ। किन संविधान संशोधन भने त अहिले मैले भने नि यो त कुनै एक वर्षको बजेट पास गरेको अथवा एउटा कानुन मात्रै संशोधन गरेको जस्तो विषय त होइन, यो त्योभन्दा व्यापक विषय हो। त्यसले गर्दाखेरि त भोलि संविधान संशोधन गर्दाखेरि त संसदभित्रको मात्रै किन बाहिरको पनि स्टेक होल्डरहरूको चाहिँ राय सुझावहरू सल्लाहहरू लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मैले यसलाई कसरी हेर्छु भन्दाखेरि यो तपाईँले भनेको विषय हो, हामी राष्ट्रिय सभामा छैनौँ अहिले, तर भए नै पनि हामी मानौँ हामी राष्ट्रिय सभामा पनि हाम्रो उपस्थिति छ अथवा बहुमतमै छौँ भने पनि त्यो बेला पनि यो चाहिँ संविधान संशोधन चाहिँ बहुमतले चाहिँ पेलपाल गरेर गर्ने विषय होइन। यो चाहिँ आम रूपमा यो अधिकतम सहमतिमै गर्नुपर्ने विषय हो र त्यसरी जानुपर्छ। र यो विषयमा चाहिँ मलाई अर्को यसमा गर्न सकिन्छ भन्ने आशा चाहिँ कहाँनिर हो भन्दाखेरि आज तपाईँले अरू प्रतिस्पर्धी पार्टीहरूको वाचापत्र, घोषणापत्र जे भन्नुहुन्छ त्यो हेर्नुभयो भने पनि उहाँहरूले नि कतै न कतै संविधान संशोधनको विषय उल्लेख गर्नुभएको छ, नम्बर 1। नम्बर 2 के छ भने अब हाम्रो संविधान जारी भएको पनि 10 वर्ष पुरा हो, होइन? भनेपछि त यो त स्वाभाविक रूपमा रिभ्यू गर्ने त टाइम हो नि त, होइन? त्यसले गर्दाखेरि त यसलाई फेरि यो कस्तो भने संविधानलाई एउटा चाहिँ तपाईँले एउटा डाइनामिक दस्तावेजको रूपमा बुझ्ने हो भने, गतिशील दस्तावेजको रूपमा बुझ्ने हो भने त अब सबैको सहमतिमा चाहिँ जुन जुन ठाउँमा हामीलाई चाहिँ खुट्टा बिजाएको छ त्यो त्यो ठाउँमा चाहिँ हामीले चाहिँ ल यो कुरा सुधारेर जाउँ भन्ने कुरा त त्यो स्वाभाविक रूपमा लिनुपर्छ जस्तो लाग्छ। र रास्वपाले भोलि यो आउने पार्लियामेन्टको सबैभन्दा ठुलो शक्ति हुँदै गर्दाखेरि स्वाभाविक रूपमा त्यसको नेतृत्व लिन सक्छ, तर सबैलाई त्यो नेतृत्व लिए पनि हामी निर्णय प्रक्रियामा पुग्दाखेरि चाहिँ हिजो जसरी चाहिँ बोलीचालीको भाषामा भन्ने गरेको चुच्चे नक्सा संशोधन गर्दाखेरि सिङ्गो देश एक ठाउँमा उभिएको थियो, भोलिका दिनमा पनि हामीले चाहिँ संविधान संशोधनको खाकामा व्यापक छलफल गरेर त्यसरी हामीले गर्दाखेरि पनि सिङ्गो देश एक ठाउँमा उभिने गरेर गर्ने चाहिँ हाम्रो प्रयत्न हुन्छ।
राष्ट्रिय सभाले चाहिँ कानुन बनाउने सन्दर्भमा चाहिँ सहयोगै गर्छ भन्ने अपेक्षा हो तपाईँहरूको, किनभने नम्बर त छैन।
अब अहिलेलाई चाहिँ हामीले त्यही त अब यो त्यही भएर चाहिँ हाम्रो अहिलेको स्थिति भनेको चाहिँ नम्बर नभएको कारणले मात्रै भन्दा पनि सहकार्य चाहिँ अनिवार्य छ भन्ने मेरो भनाइ हो। किन भन्दाखेरि यहाँनिर चाहिँ कसैले पनि शक्तिमा हामीले जनमतको आधारमा ठुलो र सानो हुन सकौँला, तर कसैले कसैलाई पूर्ण रूपमा निषेध गरेर जान सक्ने, जानुपर्ने अथवा जाने खालको चाहिँ त्यो हाम्रो संस्कार पनि होइन, हाम्रो परम्परा पनि होइन र त्यो डिरेक्सनमा हामी जानु पनि हुँदैन जस्तो लाग्छ। नेपालीहरू हामी स्वभावैले अलिकति सद्भाव, अलिकति चाहिँ सहृदय खालको मान्छेहरू भएको कारणले गर्दाखेरि त्यही कारणले पनि आज चाहिँ यो खुसीको पनि कुरा हो, हाम्रो कतिपय देशहरूमा चाहिँ ठुल्ठुलो खालका चाहिँ अप्रिय खालका चाहिँ धार्मिक विषयमा युद्धहरू, दङ्गाहरू भइराख्दाखेरि हामी चाहिँ एउटा सौहार्द सहिष्णु वातावरणमा बसिराखेका छौँ। त्यो हाम्रो विशेषता हो र त्यसलाई चाहिँ जोगाएर लानुपर्छ भन्ने लाग्छ।
राष्ट्रियता सङ्कटमा पर्न सक्छ, देशै खतरामा पर्न सक्छ, तपाईँहरूमाथि लागेको एउटा आरोप हो यो, यसको जवाब दिइराख्न पर्छ भन्ने त होइन। निर्वाचनबाट जनताले अनुमोदन गरिसकेपछि सबभन्दा ठुलो त जित त्यही नै हो, तर आशंका गर्नेहरूलाई चाहिँ केही भन्नुहुन्छ?
यसमा मैले धेरै भन्नुपर्ने चाहिँ छैन, तर खालि के मात्रै म राख्न चाहन्छु भने मैले चाहिँ मेरो स्वाभाविक जिज्ञासाको कारणले पनि मैले हाम्रो आफ्नो त पढ्ने नै भइहालेँ वाचापत्र, अरू प्रतिस्पर्धी पार्टीहरूको पनि घोषणापत्र, अरू प्रतिज्ञापत्र सबै मैले सरस्वती पढेको छु र ती सबै कुराहरूलाई एकै ठाउँ राखेर हेर्दाखेरि खास गरी जो तपाईँले अहिले इङ्गित गर्नुभएको चाहिँ विदेश नीतिको सम्बन्धमा कुरा गर्दाखेरि मैले तात्विक रूपमा त्यस्तो धेरै फेरबदल त्यहाँनिर फरकपना पाउँदिनँ। भन्नाले हामी मोटामोटी त्यही ठाउँमा छौँ। जस्तै नेपालले चाहिँ अवलम्बन गरिआएको असंलग्नताको नीतिलाई त कसैले चाहिँ त्यसलाई इन्कार गरेको छैन, होइन? नेपालले चाहिँ अवलम्बन गरिरहेको चाहिँ पञ्चशीलको सिद्धान्तलाई त कसैले चाहिँ इन्कार गरिरहेको छैन। भनेपछि अनि हामीले चाहिँ दुईवटा हाम्रा छिमेकीहरू चाहिँ उत्तर र दक्षिणका छिमेकीहरूले जुन रफ्तारमा चाहिँ आर्थिक प्रगति गर्दैछन् त्यसबाट हामीले अधिकभन्दा अधिक हामीले लाभ लिनुपर्छ भन्ने कुरामा त काहीँ दुई मत छैन। अनि हाम्रो यो चाहिँ स्वाभिमान, यो चाहिँ भौगोलिक अखण्डता, होइन, यो राष्ट्रिय एकतालाई चाहिँ मजबुत बनाउनुपर्छ भन्ने कुरामा चाहिँ काहीँ कतै मैले चाहिँ दुविधा देख्दिनँ।
अखण्ड।
सबैको घोषणापत्रमा चाहिँ कमिटमेन्ट त्यही नै देख्छु। भनेपछि त्यहाँनिर चाहिँ एकले अर्कालाई आशंका गर्नुपर्ने विषय नै छैन र यो चाहिँ एक हिसाबले हेर्ने हो भने यो हाम्रो सकारात्मक कोणबाट हेऱ्यो भने चाहिँ हामी चाहिँ खास गरी विदेश नीतिमा हामी मोटामोटी एकै ठाउँमा छौँ भन्ने एउटा सन्देश पनि हो। त्यसले गर्दाखेरि यसमा चाहिँ आशंका गर्नु चाहिँ व्यर्थ हो भन्ने मलाई लाग्छ।
अन्तिममा जुन मत मतदाताले व्यक्त दिनुभएको छ, केही अपेक्षा होला होइन, हामीले अघि छलफल गरे जस्तो केही आशंका पनि होलान्, जे भए पनि रास्वपालाई मत दिने मतदातालाई के भन्नुहुन्छ?
म चाहिँ पहिला त रास्वपालाई मत दिने अथवा नदिने समग्र नेपाली मतदाताहरूलाई धन्यवाद भन्न चाहन्छु, किनभने यो चुनाव भनेको चाहिँ, निर्वाचन भनेको चाहिँ लोकतन्त्रको एउटा एकदमै महत्त्वपूर्ण अनुष्ठान हो यो। त्यसमा उहाँहरू सहभागी भएर चाहिँ यसरी आफ्नो प्रतिनिधिहरू चयन गर्नुभएको छ। त्यसमा रास्वपालाई मत दिने नदिने सबैको नेतृत्वमा चाहिँ अहिले रास्वपा पुगिसकेपछि ऊ चाहिँ भोलि सरकारभन्दा सबैको सरकार हो। त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि यो मत चाहिँ पहिला पहिला हामी कहाँ भाष्य के बनाइयो भन्दाखेरि मतदान भनियो। म चाहिँ हामी के भन्छौँ भने मतदान होइन, मत लगानी हो यो, किनभने त्यो तपाईँको मताधिकार हो र तपाईँले लगानी गर्नुभयो हो। र लगानी गरिसकेपछि के हुन्छ भने दान चाहिँ तपाईँले दिएपछि तपाईँले त्यसमा धेरै चासो राखिराख्नुहुन्न, अपेक्षा गर्नुहुन्न।
अपेक्षा गर्नुहुन्न?
तर मत लगानी गरिसकेपछि चाहिँ त्यो जुन ठाउँमा तपाईँले लगानी गर्नुभएको छ त्यसमा तपाईँले खबरदारी पनि गर्न सक्नुहुन्छ।
मेरो मत चाहिँ सही ढङ्गले चाहिँ सदुपयोग भइरहेको छ कि छैन, त्यो अनुसार जुन कुरा बाचा गरिएको थियो बाचा अनुसार काम भइरहेको छ कि छैन भन्ने कुरा पनि तपाईँले हेर्नु पाउनुहुन्छ, हेर्नुपर्छ। त्यसले गर्दा म के भन्छु भन्दाखेरि ती तमाम मतदाताहरूलाई तपाईँहरूले के नठानिदिनुहोस् भने अब आज हामीले मत दियौँ, छान्यौँ, सरकार बनायौँ, बाँकी उनीहरूको काम हो, होइन। लोकतन्त्रमा एउटा स्वस्थ आलोचना, एउटा चाहिँ स्वस्थ खबरदारी सधैँ चाहिन्छ र त्यो कुरा अब कतिपय विषयमा त्यो मिडियाले गर्ला, कतिपय नागरिक समाजले गर्लान्, कतिपय आम नागरिक मतदाताहरूले गर्लान्। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि यति लोकतन्त्रलाई चाहिँ गतिशील बनाइराख्ने हो, भाइब्रेन्ट बनाइराख्ने हो, यसलाई जीवन्त बनाइराख्ने हो र यसलाई अझै परिष्कृत गर्दै लैजाने हो भनेदेखि चाहिँ मतदाताको दायित्व पनि मत दिने बित्तिकै सकिँदैन, त्यहाँ रहिरहन्छ। तपाईँहरूले चाहिँ एउटा आफ्नो एउटा चाहिँ क्रिटिकल क्वेसनहरू गर्नको लागि, फिडब्याकहरू दिनको लागि र आफूले लगानी गरेको मत चाहिँ सदुपयोग भइराखेको छ कि छैन भन्ने सुनिश्चितता गर्नको लागि चाहिँ सधैँ चनाखो रहनुहोस् भन्न चाहन्छु।
हुन्छ, thank you.
हस्।